उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मदन पौड्यालसँगै भोजेन्द्र बस्नेतको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
तीनजना राज्यमन्त्री नियुक्त भएसँगै मन्त्री परिषदले पूर्णता पायो। सुदूरपश्चिमका मुख्यमन्त्री सोडारीको राजीनामा, लुम्बिनी प्रदेशमा मन्त्रीहरूको जिम्मेवारी बाँडफाँड।
4 जिल्लाका 26 जनामा हैजाको संक्रमण, पानी उमालेर मात्रै पिउन र सरसफाइमा ध्यान दिन WHO को सुझाव।
लैङ्गिक हिंसा सम्बन्धी एकद्वार सङ्कट व्यवस्थापन कार्यक्रम 94वटा अस्पतालमा विस्तार। सेवा आवश्यक पर्ने सबैको पहुँचमा पुग्न नसक्दा कार्यक्रमको प्रभावकारितामा प्रश्न।
धेरैको समन्वय, यसमा अर्थ मन्त्रालय, सङ्घीय मामिला मन्त्रालय, स्वास्थ्य मन्त्रालय आफ्नै, तर ओसीएमसी नै एक हो भनेर अझैसम्म पनि बुझाउन र उहाँहरूले बुझिसकेको अवस्था छैन।
युरोपका देशमा गर्मीका कारण वर्षेनी 1.75 लाख जनाको ज्यान जाने गरेको तथ्याङ्क सार्वजनिक। गर्मीका कारण हुने मृत्युदर 2 दशकमा 30%ले बढ्यो।
र काबा बीच भलिबल च्याम्पियनसिपमा नेपाली पुरुष तथा महिला टोलीको लगातार दोस्रो जित। पेरिस ओलम्पिकको पदक तालिकामा चीन शीर्ष स्थानमा कायमै।
चिसो भित्ता ओहो चिन्ता चिन्ता, फोड भित्ता ओहो चिन्ता चिन्ता, पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता। के यो चिन्ताको समाधान केही छैन त भगवान?
छ नि दाई, एसियन पेन्ट्सको हाइड्रोलक हो तपाईको सम्पूर्ण चिन्ताको समाधान। भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान।
अब चिसो भित्ता नो चिन्ता चिन्ता,
चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा SMS गर्नुहोला।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नेपाल दर्पणमा अब खबरको सिलसिला। मन्त्री परिषदले पूर्णता पाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेसबाट रूपा विक र पूर्णबहादुर तामाङ तथा नागरिक उन्मुक्ति पार्टीबाट अरुण चौधरीलाई राज्यमन्त्रीमा नियुक्त गर्दै मन्त्री परिषदलाई पूर्णता दिनुभएको हो। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले राज्यमन्त्रीहरू नियुक्त गर्नुभएको हो। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ लिएकै दिन 22 सदस्यीय मन्त्री परिषद गठन भएको थियो। काङ्ग्रेसकी विकले वन तथा वातावरण राज्य मन्त्रीको जिम्मेवारी पाउनु भएको छ। यस्तै तामाङले ऊर्जा जलस्रोत तथा सिंचाई राज्य मन्त्री र नागरिक उन्मुक्तिका चौधरीले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको राज्य मन्त्रीको जिम्मेवारी पाउनु भएको छ। तिनैजना राज्यमन्त्रीहरूले आजै प्रधानमन्त्री केपी शर्मा ओली समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको छ।
यसैबीच सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले राजीनामा दिनुभएको छ। सोडारीले विश्वासको मत लिने प्रयोजनका लागि बोलाएको प्रदेशसभा बैठकमा सम्बोधन गर्दै पदबाट राजीनामा दिनुभएको हो। सोडारीले मन्तव्यका क्रममा विश्वासको मत विभाजनमा नगई मार्ग प्रशस्त गरेको घोषणा गर्नुभयो। मन्तव्य लगत्तै प्रदेश प्रमुखको कार्यालयमा पुगेर प्रदेश प्रमुख नजिर मिया समक्ष राजीनामा बुझाउनु भएको छ। सोडारी एमाले, माओवादी, नागरिक उन्मुक्ति पार्टी र एकजना स्वतन्त्र सांसदको समर्थनमा वैशाख 6 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा पर्नुभएका नेकपा एकीकृत समाजवादीका नेता सोडारी झण्डै 100 दिनको कार्यकालमा निकै उतार चढावपूर्ण अवस्था बनेको थियो।
यसैबीच लुम्बिनी प्रदेशका 8 जना बिना विभागीय मन्त्रीको जिम्मेवारी बाँडफाँड भएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले गएको 9 गते नेकपा एमालेबाट 5 र काङ्ग्रेसबाट 4 जना गरी 9 जना बिना विभागीय मन्त्री नियुक्त गर्नुभएको थियो। काङ्ग्रेसका धनेन्द्र कार्की आर्थिक मामिला तथा योजना मन्त्री, सरोज थापा सहरी विकास तथा खानेपानी मन्त्री, बादशाह कुर्मी वन तथा वातावरण मन्त्री र प्रचण्ड विक्रम नेउपाने उद्योग पर्यटन तथा यातायात मन्त्री बन्नुभएको छ। काङ्ग्रेसले आफ्नो भागमा परेको एउटा मन्त्रालयमा भने मन्त्री पठाउन सकेको छैन। यस्तै एमालेबाट भूमेश्वर ढकाल भौतिक पूर्वाधार विकास मन्त्री, दिनेश पन्थी कृषि तथा भूमि व्यवस्था मन्त्री, खेम सारू स्वास्थ्य मन्त्री र सीता शर्मा चौधरी ऊर्जा जलस्रोत र सिंचाई मन्त्री बन्नुभएको छ।
यस वर्ष देशका चारवटा जिल्लाका 26 जनामा हैजाको संक्रमण पुष्टि भएको छ। आज प्युठानका एकै घरका 3 जनामा हैजाको संक्रमण पुष्टि भएसँगै हैजा पुष्टि हुनेको संख्या 26 जना पुगेको हो। प्युठानको गौमुखी गाउँपालिकामा 3 जनालाई हैजा पुष्टि भएको गौमुखी गाउँपालिकाको स्वास्थ्य शाखाका प्रमुख हरिप्रसाद जैसीले जानकारी दिनुभयो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार यसअघि ललितपुरमा 14, कैलालीमा 8 र काठमाडौँमा 1 जनामा हैजाको संक्रमण देखिएको छ। काठमाडौँ र ललितपुरमा पानीको मुहान र जारको पानीबाट हैजाको संक्रमण भएको देखिएको छ। भिब्रियो कोलरी नामक जीवाणुले हैजाको संक्रमण गराउँछ। एक व्यक्तिबाट अर्को व्यक्तिमा पनि पानी र खानाकै माध्यमबाट हैजा फैलने गरेको छ। हैजाले पखाला लाग्ने र शरीरमा पानीको कमी हुने लगायत हुन्छ। यो रोगको सजिलै उपचार हुन्छ, तर उपचार नगरिए केही घण्टामै मानिसको ज्यान समेत जान सक्छ। विश्व स्वास्थ्य संगठन WHOले गरिबको रोग भनी व्याख्या गरेको हैजाले सफा पानी र आधारभूत सरसफाई नभएका ठाउँमा बस्ने मानिसहरूलाई धेरै असर गर्ने जनाएको छ। चौलानी जस्तो पखाला लाग्नु, घन्टौंसम्म बान्ता हुनु, थकान, गाडिएका आँखा, सुक्खा मुख, एकदमै तिर्खा लाग्नु, छाला सुक्खा हुनु, पिसाब नलाग्नु, रक्तचाप कम हुनु र अनियमित मुटुको धड्कन हैजाका मुख्य लक्षण हुन्। हैजाबाट बच्नका लागि शौचालय गएपछि र खाना पकाउनु तथा खानु अगाडि साबुन पानीले निरन्तर हात धुन, उमालेको पानी मात्रै पिउन, दाँत माझ्दा पनि खानेपानीको सफा प्रयोग गर्न, फलफुल र तरकारी राम्रोसँग पखालेर खान WHOको सुझाव छ। हैजाको लक्षण देखिन साथ जीवनजल लगायतका पदार्थ पिएर शरीरमा पानीको मात्रा बढाउनुपर्छ। यस्तै घरमै पनि नुनचिनी पानी मिसाएर खान सकिन्छ। उचित स्याहार गर्दा हैजाका बिरामी छिटो निको हुन्छन्। थप उपचार आवश्यक पर्ने भएको अवस्थामा स्वास्थ्य केन्द्र वा अस्पताल लैजानुपर्ने हुन्छ।
काठमाडौँ उपत्यकासहित देशका केही ठाउँमा अहिले सामान्यदेखि मध्यम वर्षा भइरहेको छ। काठमाडौँ उपत्यकामा कतै कतै आज बेलुका मध्यम वर्षाको सम्भावना छ। त्यस्तै आज राति बागमती सहित कोशी र गण्डकीका थोरै तथा कर्णालीका एक दुई ठाउँमा पानी पर्ने सम्भावना छ। यी क्षेत्रमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद सरोज पुडासैनले बताउनुभयो। उहाँका अनुसार कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिमका थोरै ठाउँमा भने ठूलो पानी पर्ने सम्भावना पनि छ। अहिले जमिन भिजेको अवस्था हुनाले मध्यम खालको पानी पर्दा पनि पहिरोको जोखिम हुन सक्ने भएकोले सम्भावित जोखिम क्षेत्रमा सावधानी अपनाउन मौसमविदको आग्रह छ।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाको नतिजा सार्वजनिक गरेको छ। आज सार्वजनिक गरिएको नतिजा अनुसार कक्षा 12मा 2,03,847 जना विद्यार्थी उत्तीर्ण भएका छन्। नियमित तर्फका 52.91% परीक्षार्थी उत्तीर्ण भएको बोर्डले जनाएको छ। यस्तै 1,87,000 विद्यार्थी नन ग्रेडेड अर्थात् अनुत्तीर्ण भएका छन्। यस वर्ष 3,90,868 विद्यार्थी परीक्षामा सहभागी थिए। बोर्डका अनुसार सबैभन्दा माथिल्लो अर्थात् 3.61 देखि 4 GPA ल्याउने परीक्षार्थीको संख्या 9,591 जना रहेको छ। यस वर्ष सबैभन्दा धेरै अंग्रेजी विषयमा एनजी आएको छ। बोर्डका अनुसार 1,02,206 जना विद्यार्थीको अंग्रेजी विषयमा एनजी आएको हो। यसैबीच आज सार्वजनिक कक्षा 12 को नतिजामा बढीमा दुई विषयमा नन ग्रेडेड विद्यार्थीका लागि आउँदो भदौ 25 र 26 गते पूरक परीक्षा हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड बैठकले नतिजा सार्वजनिक गर्ने निर्णयसँगै पूरक परीक्षाको मिति पनि तय गरेको हो। नियमित परीक्षार्थीका रूपमा सहभागी भई सैद्धान्तिकतर्फ अन्य सबै विषयमा डी वा त्योभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बढीमा कुनै दुई विषयमा नन ग्रेडेड वा बढीमा दुई विषयमा अनुपस्थित रहेका परीक्षार्थीले पूरक परीक्षा दिन पाउँछन्। दुई विषयसम्म नन ग्रेडिङ हुने विद्यार्थीको संख्या 1,27,707 जना रहेको बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभयो। दुईभन्दा बढी विषयमा नन ग्रेडिङमा पर्ने विद्यार्थीले भने अर्को वर्ष मात्रै ग्रेड वृद्धि परीक्षा दिन पाउनेछन्।
सरकारले पर्सि आइतबार काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले विज्ञप्ति निकालेर रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्राको अवसरमा काठमाडौँ उपत्यकाका तीन जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा सार्वजनिक बिदा दिएको जानकारी गराएको हो। राष्ट्रपतिको उपस्थितिमा गुठी संस्थानका प्रतिनिधिहरूले रथको चारै दिशामा भोटो देखाउने परम्परा छ। सरकारले परम्परागत रूपमै भोटो देखाउने जात्राका अवसरमा प्रत्येक वर्ष काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिँदै आएको छ। मच्छिन्द्रनाथ रथ हिजै ललितपुरको जावला खेलमा पुर्याइएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्रुबिम भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
चिसो भित्ता ओहो चिन्ता चिन्ता, फोड भित्ता ओहो चिन्ता चिन्ता, पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता। के यो चिन्ताको समाधान केही छैन त भगवान?
छ नि दाई, एसियन पेन्ट्सको हाइड्रोलक हो तपाईँको सम्पूर्ण चिन्ताको समाधान। भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान।
अब चिसो भित्ता नो चिन्ता चिन्ता।
चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले 3 जना राज्य मन्त्री नियुक्त भएसँगै मन्त्री परिषदले पूर्णता पायो। सुदूरपश्चिमका मुख्यमन्त्री सोडाडीको राजीनामा, लुम्बिनी प्रदेशका मन्त्रीहरूको जिम्मेवारी बाँडफाँड, 4 जिल्लाका 26 जनामा हैजाको संक्रमण, पानी उमालेर मात्रै पिउन र सरसफाइमा ध्यान दिन WHOको सुझाव, कक्षा 12 को परीक्षामा झन्डै 53% परीक्षार्थी उत्तीर्ण, पूरक परीक्षा भदौको 25 र 26 गते लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। सरकारले अस्पतालमा आधारित लैङ्गिक हिंसा सम्बन्धी एकद्वार सङ्कट व्यवस्थापन केन्द्र OCMC कार्यक्रम सञ्चालन गरेको एक दशकभन्दा धेरै भइसकेको छ। 2069 सालदेखि सुरु भएको यो कार्यक्रम अहिले सङ्घ, प्रदेश र पालिकामा गरी 94वटा अस्पतालमा विस्तार भइसकेको छ। लैङ्गिक हिंसा पीडित वा प्रभावित व्यक्तिहरूलाई आवश्यक सबै सेवाहरू जतिसक्दो छिटो एकद्वार प्रणालीबाट उपलब्ध गराउने यो कार्यक्रमको मुख्य उद्देश्य हो। तर यसमा सबैको पहुँच र प्रभावकारिताबारे भने प्रश्न उठिरहेको छ। सीता विकेको रिपोर्ट।
गुल्मीकी एक महिला अहिले छोरीको न्यायका लागि भौतारिरहनु भएको छ। 2 साता अघि उहाँकी 12 वर्षीय छोरीको बलात्कार भयो। उहाँलाई छोरीको न्यायका लागि के गर्ने कसो गर्ने अत्तो पत्तो थिएन। पछि उहाँ आफ्ना भाइ मार्फत अधिकार कर्मीहरू समक्ष पुग्नुभयो। अहिले उहाँले लुम्बिनी प्रादेशिक अस्पतालमा सञ्चालन भएको अस्पतालमा आधारित लैङ्गिक हिंसा सम्बन्धी एकद्वार संकट व्यवस्थापन केन्द्र OCMC बाट सेवा लिन थाल्नु भएको छ। उहाँकी छोरीको अहिले लुम्बिनी प्रादेशिक अस्पतालबाट निशुल्क स्वास्थ्य उपचार भइरहेको छ भने कानुनी प्रक्रियाको लागि मुद्दा अगाडि बढाइएको छ। OCMC मार्फत पीडितले एकै ठाउँबाट स्वास्थ्य उपचार, मनोसामाजिक परामर्श, चिकित्सकीय कानुनी सेवा, सुरक्षा, आश्रय, कानुनी उपचार र पुनर्स्थापना केन्द्र लगायतका सेवा निशुल्क लिन सक्छन्। स्वास्थ्य मन्त्रालय अन्तर्गतको लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण शाखाको तथ्याङ्क अनुसार 2080 साउनदेखि 2081 जेठ 26 गतेसम्म 79 ओसीएमसी केन्द्रबाट 10,533 जनाले सेवा लिएका छन्, जसमध्ये महिला 9,962 जना र पुरुष 571 जनाले सेवा लिएका छन्। अघिल्लो वर्ष 26 जना लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूले सेवा लिएका थिए। स्वास्थ्य मन्त्रालय अन्तर्गतको लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण शाखा प्रमुख रोशनी देवी कार्की।
79वटा ओसीएमसीबाट प्राप्त रिपोर्ट अनुसार 10 वर्षभन्दा तल भने 406 जना चाहिँ हिंसामा परेको घटनाहरू छ। त्यस्तै 10 देखि 14 वर्षको उमेरमा पनि करिब करिब 970 नै हिंसामा परेको देखिएको छ भने 1952 चाहिँ 15 देखि 18 वर्ष बिचमा पनि हिंसामा परेको देखायो। भनेपछि हामी 19 देखि जुन 49 भनेर हामीले मानेको छ त्यसमा 6370 जनाको चाहिँ रेकर्ड हामीलाई आएको छ। अब 60 भन्दा अलिकति बिलोमा पनि 463 जना चाहिँ त्यो एजको पनि आउनुभएको छ भने 60 वर्षभन्दा माथिको पनि 462 भनेपछि जुनसुकै एजमा पनि हिंसाको स्वरूपहरू चाहिँ अथवा हिंसाहरू चाहिँ देखिएको अवस्थाहरू रिपोर्टिङ केसमा देखिएको छ। सबभन्दा बेसी चाहिँ भनेको फिजिकल भाइलेन्सको कुट्टापिटादेखि लिएर होइन मान्छेलाई चाहिँ अब घाउचोट पटक लगाउने बढी देखिन्छ भने लगतै त्यसपछि चाहिँ रेपका घटनाहरू छ।
लैङ्गिक हिंसामा परेका जुनसुकै व्यक्तिले एकीकृत रूपमा सरल, सहज र निशुल्क रूपमा सेवा दिनको लागि अस्पतालमा स्थापना गरिएको केन्द्र नै ओसीएमसी हो। ओसीएमसी कार्यक्रम लागू भएको एक दशकभन्दा बढी भइसक्दा पनि अझै सबै पीडितको पहुँचमा पुग्न सकेको छैन। किन त? फेरि स्वास्थ्य मन्त्रालय अन्तर्गतको लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण शाखा प्रमुख कार्की।
स्रोत साधन त बरु ठिकै छ हामीलाई अहिले, तर जनशक्तिको व्यवस्थापन छुट्टै ओसीएमसीकै लागि भनेर हामीले तयार पार्न सकेका छैनौँ। धेरैको समन्वय यसमा अर्थ मन्त्रालय, सङ्घीय मामिला मन्त्रालय, स्वास्थ्य मन्त्रालय आफ्नै, तर ओसीएमसी नै एक हो भनेर अझैसम्म पनि बुझाउन र उहाँहरूले बुझिसकेको अवस्था छैन। हाम्रो हिँडाइहरू डुप्लिकेसन हुने, एकीकृत तथ्याङ्क निकाल्ने कुरोमा पनि हामीलाई चुनौती भइरहेको अवस्था र सबभन्दा ठुलो चुनौती चाहिँ क्रस कटिङ इस्यु हो भनिरहँदाखेरि अब हरेक क्षेत्रले, अब जस्तै सूचना सञ्चार प्रवाह गर्ने क्षेत्रले अवेरनेसको कुरा गरिदियोस् कुरा छन्, त्यसरी हिँड्दै हुन्थ्यो। ओसीएमसीलाई नै स्ट्रेन्थनिङ बनाएर सबैलाई ल्याएर हिँड्न पाए हुन्थ्यो भन्ने कुराहरू, समन्वयको कुराहरू गर्नु पर्यो।
लैङ्गिक हिंसामा परेका व्यक्तिलाई समाजमा वा घर परिवारमा पुनः राम्रोसँग बस्न सक्ने वातावरण निर्माणमा पनि ओसीएमसीको भूमिका महत्त्वपूर्ण हुन्छ। तर लैङ्गिक हिंसा पीडित न्यायका लागि अझै पनि भौतारिनुपर्ने तितो यथार्थ छ।
रिपोर्टपछि नेपाल दर्पणमा आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले समृद्धिका आधारका रूपमा ऊर्जा क्षेत्रलाई लिँदै निजी क्षेत्रका मुद्दालाई कानून र नीतिमा समावेश गर्न प्रधानमन्त्री केपी शर्मा ओली समक्ष माग गरेको छ। इपानका अध्यक्ष गणेश कार्की नेतृत्वको प्रतिनिधिमण्डलले प्रधानमन्त्री ओलीलाई भेटेर संसदमा विचाराधीन विद्युत विधेयक 2080लाई निजी क्षेत्रका सवाल समेटेर पारित गराउन माग गरेको हो। प्रस्तावित विधेयकमा भएको प्रतिस्पर्धाको प्रावधानले निजी क्षेत्रको ढोका बन्द गरी उनीहरूसँग रहेका झण्डै 30,000 मेगावाट क्षमताका आयोजना स्वतः खारेज हुने र ती आयोजना विदेशीको हातमा जाने गुनासो गरेका हुन्। इपानले पाइपलाइनमा रहेका 13,000 मेगावाट क्षमताका आयोजनाको चाँडो विद्युत व्यापार सम्झौता PPA खुला गराउन पनि माग गरेको छ।
पोखरा महानगरपालिकाले चालु आर्थिक वर्षका लागि रासायनिक मलको मूल्य निर्धारण गरेको छ। महानगरपालिकाको मल वितरण व्यवस्थापन समितिको आजको बैठकले नेपाल सरकारले अनुदानमा उपलब्ध गराउने मलको मूल्य निर्धारण गरेको हो। बैठकले युरिया प्रति किलो 19 रुपैयाँ 45 पैसादेखि 21 रुपैयाँ 5 पैसासम्म र डिएपीको प्रति किलो 48 रुपैयाँ 45 पैसादेखि 50 रुपैयाँ 5 पैसा तथा पोटासको मूल्य 36 रुपैयाँ 45 पैसादेखि 38 रुपैयाँ 5 पैसासम्म तोकेको छ। मल विक्रेताले प्लास्टिक झोलाको मूल्य प्रति किलो बढीमा थप 2 रुपैयाँ लिन सक्ने निर्णय भएको छ। डिपोदेखि बिक्री केन्द्रसम्मको दूरीका आधारमा मूल्य तोकेको मल वितरण व्यवस्थापन समितिका संयोजक समेत रहेका महानगरका उपमेयर मन्जुदेवी गुरुङले जानकारी दिनुभयो।
किताब जात्राको छैटौं संस्करण सुरु भएको छ। काठमाडौँको सुनधारामा रहेको आर्मी अफिसर्स क्लबमा सुरु भएको किताब जात्रा शनिबारसम्म चल्नेछ। किताब जात्रा फाउन्डेसनले आयोजना गरेको किताब जात्राको यस वर्ष छैटौं संस्करण हो। जात्रामा साहित्यका अतिरिक्त आर्थिक, सामाजिक, कला लगायतका क्षेत्रका समसामयिक विमर्श सञ्चालन हुनेछन्। जात्रामा विमर्शका साथै काव्य सन्ध्या, पुस्तक प्रदर्शनी, स्टार्टअप प्रदर्शनी, ओपन माइक, कला प्रदर्शनी, क्वालिग्राफी, रक्तदान जस्ता सहभागितामूलक सृजनात्मक गतिविधि हुने आयोजकले जनाएको छ। जात्रामा मिस्टिक नेपाल अवधारणामा आधारित रहेर सङ्गीत र कला क्षेत्रका विशिष्ट प्रस्तुति रहनेछन्। लेखक र पाठकबीच अन्तरङ्ग विमर्श हुने जात्रामा यस वर्ष भाषा, साहित्य, सिनेमा, समाज, बैंकिङ लगायत विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग समावेश हुने 15वटा सेसन रहने निर्देशक ऋषिराम अधिकारीले जानकारी दिनुभयो। पठन संस्कृतिलाई जनजीवनको अभिन्न अङ्ग बनाउने उद्देश्यले स्थापित फाउन्डेसनले आयोजना गर्ने किताब जात्राको यो संस्करणमा विविध क्षेत्रका पुस्तकहरूको विशेष प्रदर्शनी पनि रहेको छ। किताब जात्रामा 1,11,111 रुपियाँ राशि सहितको प्रेम साहित्य सम्मान पनि घोषणा गरिनेछ। सर्लाहीका शिक्षासेवी स्वर्गीय प्रेम प्रसाद अधिकारीको स्मृतिमा स्थापना गरिएको सम्मान हरेक वर्ष नेपाली साहित्य र वाङ्मयमा विशिष्ट योगदान दिने स्रष्टालाई प्रदान गरिन्छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
अतिरुद्रैक सङ्ख्येन देवत्वं प्राप्नुयान्नर। अतिरुद्री गर्ने मानिसले देवत्व प्राप्त गर्दछ। त्यसकारण देवत्व प्राप्ति र पितृ उद्धारका लागि वैदिक सनातन धर्म संरक्षण समाज केन्द्रीय कार्यालय, रत्ननगर नगरपालिका वडा नम्बर 10, कैलाशटोल चितवनमा रहेको पाञ्चायन मन्दिरमा दोस्रो अतिरुद्राभिषेक, ब्रह्मा गायत्री सपाद लक्ष्य हवन, शिव महापुराण शतचण्डी महायज्ञको अनन्त श्री विभूषित महामण्डलेश्वर आत्मानन्द गिरिज्यू महाराजको संरक्षकत्वमा यही असार 30 गतेदेखि भदौ 3 गतेसम्म आयोजना गरिएको हुँदा उपस्थित भई दर्शन एवं श्रवण गरी पुण्य आर्जन गरी मानव जीवनलाई सार्थक बनाउन सादर निमन्त्रण गर्दछौँ। प्रार्थी दोस्रो अतिरुद्राभिषेक आयोजक मूल समिति।
विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints, Jasmine paints.
Admission open for D2 and D4 visa in South Korea for October, December and March intake. Capital Consultancy, Bagbazar, Kathmandu, opposite to Kumari Bank. Phone number 9851034880, 5338063.
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। काठमाडौँको सिनामङ्गलमा रहेको एक गेस्ट हाउसमा पुरुष र महिला मृत फेला परेका छन्। आज दिउँसो होटलका कामदारले खाना खाने वा नखाने भन्ने बुझ्न जाँदा ढोका नखोलिएपछि प्रहरीमा खबर गरेका थिए। प्रहरीले ढोका खोल्दा महिलाको घाँटी काटिएको अवस्थामा र पुरुष झुन्डिएको अवस्थामा शव फेला परेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। मृतकहरू बाजुरा त्रिवेणी नगरपालिका 4 का 23 वर्षीय भरतबहादुर सार्की र 19 वर्षीय करिश्मा सार्की रहेका छन्। थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ।
गुल्मीमा अरिङ्गालको टोकाइबाट एकजनाको ज्यान गएको छ। रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 2 का 35 वर्षका हरिबहादुर कुँवरको ज्यान गएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। हिजो बेलुका घर नजिकै बारीको छेउमा रहेको सालको रुखमा अरिङ्गालको गोलो पोल्ने क्रममा कुँवरलाई अरिङ्गालले टोकेको थियो। अरिङ्गालले टोकेर घाइते भएका कुँवरलाई उपचारका लागि पाल्पाको मिसन अस्पताल लगेकोमा उपचारका क्रममा आज बिहान ज्यान गएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ।
कञ्चनपुरमा रहेको शुक्लाफाटा राष्ट्रिय निकुञ्जको टोलीले नरभक्षी बाघ समातेको छ। हिजो कञ्चनपुरको दोधारा चाँदनीमा देखिएको बाघलाई आज बिहान बेहोस गर्ने इन्जेक्सन अर्थात् डाट प्रयोग गरी समातेको शुक्लाफाटा राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत मनोज ऐरले जानकारी दिनुभयो। बाघले अस्ति बिहिबार मात्रै दोधारा चाँदनी नगरपालिका वडा नम्बर 2 की 23 वर्षीय हिरा शाहको ज्यान लिएको थियो।
शास्त्रीय सङ्गीतका साधक तथा गायक गुरुदेव कामतको निधनको शोकमा मध्य प्रदेश सरकारले राष्ट्रिय झण्डा आधा झुकाउने भएको छ। प्रदेश सरकारले पर्सि आइतबार राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको हो। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले आज शोक वक्तव्य निकालेर स्वर्गीय कामतको निधनप्रति शोक तथा श्रद्धाञ्जली व्यक्त गर्न आइतबार मध्य प्रदेशका सरकारी तथा सार्वजनिक कार्यालयहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने जानकारी दिनुभएको हो। कामतले शिक्षा, चेतना र संस्कार उन्नयनमा सङ्गीत विधालाई आजीवन अघि बढाएको वक्तव्यमा उल्लेख छ।
म्याग्दीको मङ्गला गाउँपालिकाले वडा नम्बर 2 बाबिया चौरमा सङ्ग्रहालय स्थापना गरेको छ। लोपोन्मुख सामग्रीहरूको संरक्षण गर्दै पर्यटक आकर्षित गर्न बाबिया चौर मङ्गला इन्द्रेणी पार्क उद्यान परिसरको भवनमा सङ्ग्रहालय स्थापना गरेको मङ्गला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवकुमार पौडेलले बताउनुभयो। सङ्ग्रहालयमा राख्नका लागि परम्परागत सामग्री, पोसाक, हात हतियार, भाँडा, गरगहना, पुस्तक, धातुका सिक्का लगायत सामग्री सङ्कलन भइरहेको छ।
हरेक वर्ष श्रावण शुक्ल चतुर्दशीका दिन मनाइने गठा मङ्गल अर्थात् घण्टाकर्ण पर्व आज काठमाडौँ उपत्यकासहित विभिन्न जिल्लामा मनाइएको छ। चाडपर्वमध्ये सबैभन्दा जेठो मानिएको गठा मङ्गल अर्थात् घण्टाकर्ण पर्व सांस्कृतिक परम्परा अनुसार विशेष गरी काठमाडौँको भित्री भागका नेवार समुदायले मनाउँछन्। यस्तै नेवार समुदायको बस्ती भएका अरू जिल्लामा पनि मनाइन्छ। परापूर्वकालदेखि मनाउँदै आएको यस पर्वमा गठा मङ्गल नाम गरेको नरभक्षी राक्षस मारिएको सम्झना स्वरूप बिहानै हरियो नर्कट, निगालो अथवा गहुँको छ्वाली मिसाएर तीनखुट्टे राक्षसको स्वरूप बनाई दोबाटो र चौबाटोमा उभ्याउने चलन छ।
नेपाल भारत सहयोगमा निर्माणाधीन मोतिहारी 12 अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना अन्तर्गत दोस्रो चरणको काम अन्तिम चरणमा पुगेको छ। परियोजनाको 90% काम पूरा भएको निगमको मध्य प्रदेश प्रादेशिक कार्यालय अमलेखगञ्जका प्रमुख विनित मणि उपाध्यायले जानकारी दिनुभयो।
नेपाल दर्पणमा अब विदेशको खबर। युरोपका देशहरूमा गर्मीका कारण वर्षेनी 1,75,000 भन्दा बढी मानिसको ज्यान जाने गरेको तथ्याङ्क विश्व स्वास्थ्य संगठन WHOले सार्वजनिक गरेको छ। WHOको युरोपेली शाखाले एक प्रतिवेदन सार्वजनिक गर्दै सन् 2000 देखि 2019को बीचमा हरेक वर्ष गर्मीका कारण भएका 4,89,000 मृत्युमध्ये युरोपेली क्षेत्रमा 36% अर्थात् औसतमा वर्षेनी 1,76,040 जनाको ज्यान गएको जानकारी गराएको हो। WHOका अनुसार युरोपेली क्षेत्रको तापक्रम विश्वको औसत दरभन्दा झण्डै दोब्बरले बढिरहेको छ। WHOको युरोपेली क्षेत्रमा मध्य एसियाका केही देशहरूसहित 53 देश रहेका छन्। WHOका अनुसार युरोपेली क्षेत्रमा गर्मीका कारण हुने मृत्युदरमा पछिल्लो 2 दशकमा 30% वृद्धि भएको छ। अत्याधिक गर्मीले विशेष गरी वृद्धा र गर्भवती महिला मारमा परेका WHOका युरोप क्षेत्रीय निर्देशक हान्स क्लुजलाई उद्धृत गर्दै AFPले जनाएको छ। गर्मीका कारण मुटु, श्वास प्रश्वास, मानसिक स्वास्थ्य र मधुमेहसँग सम्बन्धित रोग लगायत दीर्घकालीन अवस्थालाई बढाउँछ। युरोपेली क्षेत्रमा सन् 2007 पछि मात्रै 10वटा वर्ष अत्याधिक तातो वर्षको रूपमा रेकर्ड भएका छन्, जसमा सन् 2020 यताका मात्रै 3वटा वर्ष रहेका छन्।
अब केही खेल खबर। भुटानको थिम्पूमा चलिरहेको काबा बीच भलिबल च्याम्पियनसिपमा नेपालको पुरुष तथा महिला टोलीले लगातार दोस्रो जित निकालेको छ। थिम्पूको चाङलिमिथाङ राष्ट्रिय रङ्गशालामा आज भएको खेलमा पुरुष टोलीले उज्बेकिस्तान र भुटानलाई समान 2-0 को सोझो सेटमा हरायो। मानबहादुर श्रेष्ठ र दिलबहादुर सुनारको जोडीले आजको पहिलो खेलमा घरेलु टोली भुटान बीलाई 21-14, 21-14ले तथा दोस्रो खेलमा उज्बेकिस्तानलाई 21-15 र 21-14ले हराएको हो। आज लगातार दुई खेल जितेको नेपाली पुरुष टोली यसअघि हिजो भएको पहिलो खेलमा मालदिपसँग 2-0 को सोझो सेटमा पराजित भएको थियो। यस्तै नेपाली महिला टोलीले आज भएको खेलमा घरेलु टोली भुटानलाई 2-0 को सेटमा हरायो। कमला पुन र मनिषा चौधरीको नेपाली जोडीले भुटानी जोडी लेकेन र डेछेनलाई 21-5 र 21-4ले पराजित गरेको हो। महिलातर्फ पहिलो खेलमा नेपालले उज्बेकिस्तानलाई 21-17 र 21-15ले हराएको थियो। महिला टोलीले लगातार दुई जित निकालेको हो।
पेरिस ओलम्पिकमा 12 स्वर्णसहित चीनले पदक तालिकामा शीर्ष स्थानलाई यथावत राखेको छ। उसले अहिलेसम्म 12 स्वर्ण, 7 रजत र 7 काँस्य गरी 26 पदक जितेको छ। यस्तै अमेरिका 9 स्वर्ण, 16 रजत र 14 काँस्य गरी 39 पदकसहित दोस्रो स्थानमा छ। अमेरिका अहिलेसम्म सर्वाधिक पदक जित्ने टोली हो। तेस्रो स्थानमा रहेको फ्रान्सले 8 स्वर्ण, 11 रजत र 9 काँस्य गरी 28 पदक जितेको छ। यस्तै चौथोमा रहेको अस्ट्रेलियाले 8 स्वर्ण, 6 रजत र 5 काँस्य गरी 19 पदक जितेको छ।
जापानले पनि 8 स्वर्ण जितेको छ। जापान 8 स्वर्ण, 3 रजत र 5 काँस्य गरी 16 पदकका साथ तालिकाको 5औं स्थानमा छ। बेलायत 23 पदकका साथ छैटौं र 12 पदकका साथ दक्षिण कोरिया सातौं स्थानमा छ।
र भारत र श्रीलङ्का बीचको पहिलो एकदिवसीय क्रिकेट अहिले चलिरहेको छ। कोलम्बो आर प्रेमदास रङ्गशालामा टस जितेर पहिला ब्याटिङ गरेको घरेलु टोलीले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 230 रन बनायो। पाहुना टोली भारतले जितका लागि 231 रनको लक्ष्य पाएको छ। भारतले केही बेरमा जवाफी ब्याटिङ गर्नेछ। भारत र श्रीलङ्का बीच 3 खेलको एक दिवसीय श्रृङ्खला आजदेखि सुरु भएको हो। दोस्रो खेल पर्सि आइतबार र तेस्रो तथा अन्तिम खेल बुधबार हुनेछ। एक दिवसीय श्रृङ्खला अघि यी दुई देशबीच 3 खेलको टी20 श्रृङ्खला भएको थियो। टी20 श्रृङ्खला भारतले 3-0ले क्लिन स्वीप गरेको थियो।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
3 जना राज्यमन्त्री नियुक्त भएसँगै मन्त्री परिषदले पूर्णता पायो। सुदूरपश्चिमका मुख्यमन्त्री सोडारीको राजीनामा, लुम्बिनी प्रदेशमा मन्त्रीहरूको जिम्मेवारी बाँडफाँड।
4 जिल्लाका 26 जनामा हैजाको संक्रमण, पानी उमालेर मात्रै पिउन र सरसफाइमा ध्यान दिन डब्लुएचओको सुझाव।
लैङ्गिक हिंसा सम्बन्धी एकद्वार सङ्कट व्यवस्थापन कार्यक्रम 94वटा अस्पतालमा विस्तार। सेवा आवश्यक पर्ने सबैको पहुँचमा पुग्न नसक्दा कार्यक्रमको प्रभावकारितामा प्रश्न।
युरोपका देशमा गर्मीका कारण वर्षेनी 1.75 लाख जनाको ज्यान जाने गरेको तथ्याङ्क सार्वजनिक। गर्मीका कारण हुने मृत्युदर 2 दशकमा 30%ले बढ्यो।
र काबा बीच भलिबल च्याम्पियनसिपमा नेपाली पुरुष तथा महिला टोलीको लगातार दोस्रो जित। पेरिस ओलम्पिकको पदक तालिकामा चीन शीर्ष स्थानमा कायमै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी मदन पौड्याल र भजेन्द्र बस्नेत पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।